बालेन शाह जस्तो मान्छे उठ्दाखेरि सबैको साथ सपोर्ट छ नि त।
हजुर।
मलाई लाग्छ जित हुन्छ। झोले हुनुहुन्छ भने त अब भोट दिने भनेको केपी ओलीलाई नै हो। हामी जस्ताले चाहिँ अब विकास गर्नेलाई मात्रै दिनुपर्छ, हाम्रोलाई होइन, राम्रोलाई रोज्नुपर्छ।
तर प्रधानमन्त्री भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँ त भ्रष्टाचारीको मुख पनि हेर्नुहुन्न। तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचार बढ्यो, कसरी बढ्यो?
प्रधानमन्त्री केपी चोर हो, चोरले काहीँ चोरलाई हेर्छ त? चोरले चोरलाई हेर्छ? केपी चोर मेरो देश चोर, केपी चोर मेरो देश चोर, देश चोर, देश चोर, चोरले चोरलाई।
ल हेर्नु साथीहरू, झापामा जेन्जीहरूको यति धेरै आक्रोशित, जेन्जी मात्रै होइन, 90-100 वर्षका बुढाबुढी बाआमा पनि आक्रोशित भएका छन्। ओन्ली बालेन नो केपी ओली भन्दैछन्। तपाईँहरूलाई कस्तो लाग्छ यी जेन्जी भाइ बहिनीहरूको आक्रोशित? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई चाहिँ एकदम ठिक लाग्यो, किनभने देशले परिवर्तन चाहेको छ। देशमा 36 वर्षसम्म चुस्ने जुकाहरू आउनु हुँदैन। ती जुकाहरूले फेरि पनि देशलाई चुसेर हरिकङ्गाल बनाउँछन्। अहिले त 90 लाख युवा युवती विदेशमा छन् भने अब 1.5 करोड हुन्छन् केही सालभित्रै। 1.5 करोड नेपाली जनसङ्ख्या विदेशिन्छन्। यस्तै देशको स्थिति यस्तै रह्यो भने अब छिट्टै केही सालभित्र नै 1.5 करोड नेपाली विदेशिन बाध्य हुनेछन्। जम्मा नेपालमा जनसङ्ख्या छ 3 करोड, 1.5 करोड विदेशी भने जम्मा नेपालमा 1.5 करोड। अनि यी भ्रष्टाचारीहरू फेरि पनि चुनाव जितेर सरकारमा आए भने फेरि जेन्जी भाइ बहिनीहरूले आन्दोलन गर्न सुरु गरे कलेज ड्रेसमा भने फेरि के गर्छ त? गोली हान्ने आदेश दिन्छ यिनीहरूले। भदौ 23 गते कसरी 23 गते भदौ 23 गते 90 सरी 19 जना विद्यार्थीहरूलाई गोली हानेर कसरी मारेको थियो? त्यो सरकारमा रहेको प्रमुखले आदेश दिएर हो नि गोली चलेको। 23 गते गोली नचलेको भए, विद्यार्थी 19 जना नमारेको भए 24 गते खरबौँको क्षति हुने नै थिएन नेपालमा। त्यही भएको कारणले देशले परिवर्तन चाहेको छ। आफ्नो भोट बदल्नुहोस्, सोच बदल्नुहोस्, यी भ्रष्टाचारी झोलेहरूको पछि नलाग्नुहोस्। कुनै पनि कसैले पनि गुन्डागर्दी धाक धम्की दिन्छ भने सिधै 100।